हेर्नुहोस् मित्र, एउटा जोक छ। यो बुढेसकालमा प्रौढ शिक्षा पढ्न गएको, अनि प्रौढ शिक्षामा भर्ना भएँ। अनि त्यहाँनिर अब नेपाली पनि पढाइ भयो, अङ्ग्रेजी पनि पढाइ भयो। फेरि अब अङ्ग्रेजी ABCD ल अब पढ्नुपर्ने। अनि मेरो रुचिको विषय चाहिँ अङ्ग्रेजी, नेपाली त जानेकै हो। अनि अङ्ग्रेजी पढ्छु म, किनभने विदेशी मान्छेसँग आउँदा अङ्ग्रेजी बोल्न सकिन्छ भनेर चाहिँ अङ्ग्रेजी पढ्ने रुचि भयो। अनि ल म त अङ्ग्रेजी पढ्ने भनेपछि मिसले A for apple, B for ball, C for cat भनेर सिकाउनु भयो। अनि म घर आएँ, भोलि कण्ठ पारेर ल्याउनु है भनेर भन्नुभएको थियो मिसले। मेरो पालो किताब पढेँ चेली, अब ए फर एप्पल भन्ने बिर्सिहालेँ, बी फर बल पनि बिर्सिहालेछु मैले त। अब के भन्ने, आफ्नै किसिमले भन्नु पर्यो भनेर ए फर अमरेको बुढी, बी फर बलेको बुढी, सी फर चन्द्रेको बुढी भन्दै रटेँ। मेरो पालो कण्ठै पारेर भोलिपल्ट प्रौढ शिक्षाको कक्षामा गएँ। अनि त्यहाँनिर गएर अनि मिसले सोध्नुभयो, तपाईँहरूले पढेर आउनुभयो त, कण्ठ गरेर आउनुभयो त भनेर भन्नुभयो। अनि मेरो पालो खुसी साथ, अँ मिस मैले त पढेर कण्ठै गरेर आएको छु भनेर भने मेरो पालो। अनि मिसले ल त तपाईँले पढेर आउनुभएको भए भन्नुहोस्, ए फर के हो, बी फर के हो, सी फर के हो भनेर सोध्नुभयो। अनि मेरो पालो उही घरमा रटेकै कुरो भने क्या, ए फर अमरेको बुढी, बी फर बलेको बुढी, सी फर चन्द्रेको बुढी भनेर भनेको। मिस छक्कै परे। अनि मिसले भन्नुभयो, त ए फर अमरेको बुढी, बी फर बलेको बुढी, सी फर चन्द्रेको बुढी हो भने अनि डब्लु फर चाहिँ के, कसको बुढी हो भनेर भन्नुभयो। अनि मेरो पालो यसो सोचेँ, ए डब्लु फर त मानेको बुढी हो नि, त्यो डब्लुलाई कसले कहिले त्यो उल्टो पारिदिएछ, डब्लु फर त मानेको बुढी हो नि। एउटा सार्वजनिक यातायात, सार्वजनिक बसमा त्यो बसभित्र एउटा प्यासेन्जरले कन्डक्टरलाई सोधेछ क्या, कन्डक्टर भाइ तपाईँ कति घन्टासम्म बसमा रहनुहुन्छ भनेर सोधेछ। अनि कन्डक्टरले जवाफ दिएछ, म त 24 घन्टा बसमा रहन्छु नि भनेछ। त्यो प्यासेन्जरले फेरि सोधेछ, किन कसरी रह्यो त 24 घन्टा भनेर सोधेछ। अनि कन्डक्टरले भनेछ, 8 घन्टा म सिटी बसमा हुन्छु, बाँकी 16 घन्टा स्वास्नीको बसमा। सेरेले एकपल्ट आफ्नो गर्लफ्रेन्डलाई, आफ्नो प्रेमिकालाई एसएमएस पठाएछ मोबाइलबाट। अनि एसएमएसमा लेखेको रहेछ, प्रिय तिमी हाँसिरहेको भए अलिकति मुस्कान पठाइदेऊ, प्रिय तिमी रोइरहेको भए अलिकति आँसु पठाइदेऊ, प्रिय तिमी यदि सुतिरहेको निदाइरहेको भए मिठो सपना पठाइदेऊ भनेर चाहिँ एसएमएस पठाएछ सेरेले। अनि उताबाट गर्लफ्रेन्डले रिप्लाई दिएछ, प्रिय म यतिखेर टोयलेटमा दिशा गरिरहेको छु, अलिकति दिशा पठाइदेऊ। स्कुलमा के एउटा क्लासमा मास्टरले विद्यार्थीलाई सोधेछ, अनि रामे भन्ने विद्यार्थीलाई मास्टरले सोधेछ, राम उठ त, काल कति प्रकारको हुन्छ भनेर सोधेछ। अनि रामले भनेछ 3 प्रकारको सर भनेछ। अनि सरले अनि स्याबास राम, ल श्याम भन त 3 प्रकारको कालहरू के के हुन् भनेर सोधेछ। अनि श्यामले भनेछ, सर 3 प्रकारको कालमा एउटा त डायल कल, दोस्रो रिसिभ कल, तेस्रो मिस कल। यो मान्छेको जिन्दगीमा क्या झगडा भन्ने पनि एउटा विचित्रको के, त्यो झगडा त्यसै निस्किँदो रहेछ, त्यसै सिर्जना हुन्छ।
अस्ति एकजना मित्रले मसँग साह्रै निहुँ खोज्यो। त्यसै बिना कारण मसँग निहुँ खोज्यो। त्यसले भन्दै आयो कि म तेरो दाँत झारिदिन्छु भनेर भन्यो। ए बाबा रे, त्यसले भन्यो फेरि दाँत झारिदिन्छु भनेर मेरो छेउमा औँला ठड्याउँदै आयो। अनि मैले पनि भनिदिएँ, पहिले दाँत हाल्दे अनि झार भनेर ङिच्च थोते दाँत देखाइदिएको। त्यसको रिस हरायो, हाँस्दै फर्केर गयो। एउटा घरमा लोग्ने स्वास्नी थिए। लोग्ने चाहिँ खुब जडिया थिए। जब दिनभरि जाँड खान्थे, रातमा हल्लिँदै आएर स्वास्नीसँग ग्याङ गर्थे। अनि स्वास्नीले मार कुच्चै कुच्चोले हिर्काउँथ्यो। अनि लोग्नेले भन्ने गर्थ्यो, आउँदो नयाँ वर्षदेखि म कुनै हालतमा खान्न, म रक्सी पूर्ण रूपमा छोड्छु भनेर भनेको थियो। जब नयाँ वर्ष लाग्यो, त्यो दिन लोग्ने चाहिँ फेरि रक्सी खाएर मातेर हल्लिँदै आएछ। स्वास्नी चाहिँ ड्याङ्की ड्याङ ड्याङ्की ड्याङ भाटै भाटाले हिर्काएछ अरे। अबदेखि नयाँ वर्षमा खान्न भनेको होइन, फेरि किन धोकेर आइस् भनेर भनेछ। अनि लोग्नेको पालो, नयाँ वर्षदेखि म खान्न, मैले छोडेको हो, तर यो छोडेको खुसियालीमा खाएको हो। यो नेपाली उखान टुक्का पनि एउटा बडा मजाको कुरो हुन्छ है। नेपाली उखानहरूले पनि एउटा कस्तो सत्यता बोकेको हुन्छ कि एकदम ठोस कुराहरूको सङ्केत गरिरहेको हुन्छ क्या। जस्तै अगुल्ठोले हानेको कुकुर बिजुली देख्दा तर्सिन्छ। त्यस्तै अर्को एउटा उखान छ, त्यहीसँग मिल्दोजुल्दो। ड्राइभरले धोका दिएको केटी हरन बज्दाखेरि तर्सिन्छ अरे। त्यस्तै अर्को पनि छ है, बाख्राको पुच्छर काटी बोकालाई सजिलो। एकजना केटाले क्या कृष्ण भगवानसँग गएर प्रार्थना गरेछ, कृष्ण भगवान प्रभु, मलाई पनि तपाईँले जस्तै बाँसुरी बजाउँदा, सिठी बजाउँदाखेरि गोपिनीहरू हुरुरुरुरु तपाईँको छेउमा आउँछन्, मलाई पनि त्यस्तै किसिमको वरदान दिनु पर्यो। जब म सिठी बजाउँछु, केटीहरू हुरुरुरु मेरो छेउमा आओस् भनेर भनेछ। अनि कृष्णले तथास्तु गरेर वरदान दिएछ। अहिले त्यो मान्छे जब सिठी बजाउँछ नि, गाउँको आइमाईहरू हुरुरुरु उसको छेउमा जान्छ। किन? अहिले हो नगरपालिकाको फोहोर उठाउने परेछ क्या। केही दिन अगाडि मेरो स्वास्नी गर्भवती थिए, अनि बच्चा जन्माउने व्यथा लागेछ। मेरो पालो हतार हतार अस्पताल लिएर गएँ। अस्पताल लिएर गएको, डाक्टरले हतार हतार भित्र लगे। लगेर मलाई चाहिँ भित्र नआउनु भन्यो, बाहिरै बस्नु भन्यो। अनि मेरो पालोले डाक्टरलाई भने, डाक्टर साहेब, छोरा भयो भने एउटा कोड भाषामा भन्नुहोस् है, छोरा फ्याट्टै नभन्नुहोस्, छोरी फ्याट्टै नभन्नुहोस्, एउटा कोड भाषामा भन्नुहोस्। अनि के चाहिँ कोड भाषा हो भनेर डाक्टरले भन्नुभयो। मैले भने, छोरा भयो भने मुला जन्मियो भन्नु, अनि छोरी जन्मियो भने साग जन्मियो भन्नु भनेर भने। मेरो पालो ल ल हुन्छ ल भनेर डाक्टर स्वाट्ट भित्र पसे, मलाई बाहिरै राख्यो। अनि केही क्षणपछि डाक्टर फुत्त निस्क्यो। अनि मलाई हेरेर मुसुक्क हाँसेर भन्नुभयो, बधाई छ तपाईँलाई, बाउ बन्नुभयो भनेर भन्नुभयो डाक्टरले। अनि मेरो पालो हतार हतार भनी सोधेँ क्या, डाक्टर साहब, मुला जन्मियो कि साग जन्मियो भनेर मैले भनेको। अनि डाक्टरले भन्नुभयो, सलाद जन्मियो, सलाद। म त छक्क परेँ, के हो सलाद भनेको? पछि यसो कुरा बुझ्दाखेरि त म भित्र आऊ भन्यो, भित्र गएर हेर्छु त जौमले नानी जन्मेछ, छोरा र छोरी। सलाद जन्मियो भनेर डाक्टरले भन्यो। दुईजना लोग्ने स्वास्नी गफ गरिरहेको रहेछ कि।
अनि लोग्नेले स्वास्नीलाई सोधेछ, तिमीलाई माइत जाँदा कस्तो फिलिङ हुन्छ भनेर सोधेछ। अनि स्वास्नीले के भनेछ भने, हामी जतिसुकै 45-50 वर्षको किन नहोस्, जब हामी माइत जान्छौँ नि त्यतिखेर हामीलाई 16 वर्षको जस्तो फिलिङ हुन्छ भनेर भनेछ। अनि लोग्ने चाहिँले भनेछ, ए हो र भनेछ। अनि स्वास्नीले सोधेछ लोग्नेलाई फेरि, अनि तपाईँलाई चाहिँ 16 वर्षको जस्तो फिलिङ कतिखेर हुन्छ त भनेर सोधेछ। अनि लोग्नेले जवाफ दिएछ, हामीलाई नि त्यति नै बेला हुन्छ जब तिमी माइत जान्छ नि।
哎呦我的妈！
धन्यवाद हाम्रो जोक च्यानल हेरिदिनु भएकोमा। यस्तै यस्तै रमाइलो हँसाउने जोक तथा चुट्किलाहरूको अर्को भाग लिएर आउनेछु। तबसम्मको लागि बिदा चाहन्छु। नमस्ते, धन्यवाद।